हेलो साथीहरू, नमस्ते, सबैलाई स्वागत छ हाम्रो च्यानलमा है। सदा चाहिँ आज पनि काममा निस्केको थियो। अनि हिजो हाम्रो दाईहरूले चाहिँ फोन गर्नुभएको थियो। हिजो चाहिँ के भन्नुभएको थिएन, पर्सि हाम्रो जग्गा छ है, खिच्न आउनु होला ब्रदर भनेको थियो। हुन्छ दाई भनेर। अनि आज चाहिँ खास अब उहाँहरूको जग्गा खिच्ने प्लान थिएन, म चाहिँ टक्क निस्केर कामतिर लागिसकेको थियो। अनि यसो इनड्राइभ याङ्गो हाम्रो उबर चाहिँ खोलेर म जाँदै थिएँ, दुई टिप हानेको थियो। फेरि हाम्रो अलिकति दुईजना दाईहरू हुनुहुन्छ है पार्टनरसिपमा। यो जग्गामा चाहिँ कोही पनि छैन साथीहरू, उहाँहरूको आफ्नै जग्गा हो है। कमिसन खाला भनेर केही चिन्ता लिनु पर्दैन है, सिधै यहाँ हाम्रो जग्गा त। अनि दुईजना हुनुहुन्छ, दुईजनाकै नम्बर हालिदिन्छु, उहाँसँग भेट्नु है। अनि हामीलाई चाहिँ फोन गरेर बोलाउनु भयो है। यो चाहिँ हामी कहाँ गयौँ भन्दाखेरि ललितपुर कन्जक्सन गाउँपालिका वडा नम्बर 4 है। यो उसमा तपाईँले म्यापमा, गुगल म्यापमा सर्च गरेर जानुभयो पनि हुन्छ है। जाने बाटो चाहिँ कहाँ कहाँ छ भन्दाखेरि हाम्रो यो छम्पीबाट पनि छ। छम्पी हुँदै यो के भन्नु एकान्त कुना जाने, भैँसीपाठी नक्कु जेल आउँछ, त्यहाँबाट अलिकति माथि गयो भने वन्डरल्यान्ड आउँछ, छम्पी आउँछ है। अनि माथि यो हाम्रो के भन्छ टिका भैरव मन्दिर आउँछ, त्यहाँबाट जानुभयो पनि हुन्छ होइन, शिखरपा आउँदै है। अनि खोलाको बाटो पनि छ, त्यहाँबाट जानुभयो पनि हुन्छ। अनि यो बाटोको दृश्य चाहिँ मैले यो छम्पीको, अनि योभन्दा अगाडि चाहिँ हाम्रो माथि यो लेलेको बाटो है, यस्तो दामी बनाएछ बाटो, आम्मामा सही रहेछ अहिले चाहिँ बाटोहरू है। यहाँबाट तपाईँलाई थाहा पनि होला लोककान्तिपथ हाइवे भेट हुन्छ। यहाँबाट चाहिँ हामी सिधै हेटौँडा पनि पुग्छ है। हेटौँडा जानलाई त्यही म जाँदाखेरि चाहिँ गएको चाहिँ होइन, म यता दक्षिणकालीबाट गएको थिएँ। आउँदा चाहिँ फर्किँदा यो बाटो युज गरौँ त एकचोटि भनेर लोककान्तिपथ हाइवे पनि कस्तो छ भनेर हेर्दाखेरि बवाल है, दामी। यो दक्षिणकालीको भन्दा मन पऱ्यो मलाई चाहिँ। अनि यो चाहिँ हाम्रो छम्पीहरूको बाटो देखाइदिउँ तपाईँहरूलाई, अनि यो गाउँहरूको दृश्य भनेर चाहिँ यो चाहिँ मैले खिचेँ तपाईँहरूको लागि है। अनि जाँदै गर्दाखेरि अब यो भनौँ न बाटो अलि यो छम्पीमा चाहिँ सानो छ। अनि त्यहाँ पुग्नुभन्दा अगाडि चाहिँ अलिकति भोक लाग्यो, ल खाजासाजा पनि खाइदिउँ भनेर खाजा पनि खायौँ है। अनि त्यसपछि चाहिँ तपाईँहरू चाहिँ यो हाम्रो के भन्छ यो चापागाउँ दोबाटोबाट जानुभयो पनि हुन्छ, उता माथिबाट जानुभयो पनि हुन्छ। हामी छम्पीबाट जाँदाखेरि चाहिँ अलिक नजिक पर्छ है साथीहरू। त्यहाँबाट चाहिँ हाम्रो लगभग 14देखि त्यस्तै 15-16 किलोमिटर पर्छ है साथीहरू। अनि मैले यहाँ जग्गा धनीकै नम्बर राख्दैछु, त्यहाँ गएर सिधै सम्पर्क पनि गर्न सक्नुहुनेछ। अनि हाम्रो गाउँको दृश्यहरू अलिअलि खिचिदिउँ भनेर मैले है तपाईँहरूको लागि चाहिँ यसरी यो बाख्राहरू चराउने हुन्छ नि त, गाउँ नै हो है हाम्रो गाउँ विकास के भन्छ अब गाउँपालिका, अहिले नगरपालिका भएको छैन। अब आशा गरौँ हाम्रो सरकारहरू नयाँ नयाँ आउनु भएको छ, उहाँहरूले चाहिँ 5 वर्षमा चाहिँ विकासको अब गर्नुभयो भने अब भनौँ न विदेशहरूमा गएर आउँदाखेरि मैले देखेको हाम्रो काठमाडौँभन्दा चाहिँ धेरै राम्रो छ उहाँको गाउँ है। गाउँ भन्ने नै हुँदैन, तैपनि अब गाउँ भनौँ न, हामी चाहिँ बङ्गुर फार्ममा काम गरेर आएको है, त्यही भएर अब गाउँै भन्नु मिल्दैन क्या, सहरै जस्तो छ। अब त्यस्तै होला भन्ने आशा गरौँ। जाँदै थिएँ अनि यहाँ फेरि साथीभाइहरूको चाहिँ बाटो बनाइरहेको रहेछ क्या मेन है। अनि यो किला हो साथीहरू। अनि यो जग्गा हेर्न सक्नुहुन्छ, जग्गा चाहिँ मैले यहाँ यसरी राखिदिएको छु, म एकछिनमा फेरि यो भिडियो पनि राखिदिन्छु। अनि यो जग्गाको वरिपरि चाहिँ हाम्रो दाजुभाइहरूको चाहिँ घर पनि रहेछ क्या, एकदम राम्रो घरहरू। ल एकदम दृश्यहरू छ, हेर्नु होला है त। अब मलाई चाहिँ के लाग्छ भन्दा विशेष गरी चाहिँ हाम्रो यो मलेसिया, कतार, साउदी बस्ने दाजुभाइहरूसँग चाहिँ पैसा अलिक कम हुन्छ, त्यही भएर चाहिँ तपाईँहरूको लागि चाहिँ मैले चाहिँ अब अरू भिडियोहरू पनि हालेको छ, हेर्नु होला। अनि फलो पनि गर्नु है साथीहरू, फलो गर्नु, किनकि मसँग यस्तो धेरै आइरहेको हुन्छ कि मैले काम गरेको धेरै वर्ष भयो। अहिले चाहिँ खास जग्गा देखाउने समय चाहिँ होइन साथीहरू है, त्यही पनि हामीले चाहिँ तपाईँहरूको लागि चाहिँ अब हुन्छ नि त, अब देखाइदिउँ भनेर चाहिँ लिएर आएको छौँ। किनकि यो चाहिँ घाँस उम्रिने है, मकैहरू उम्रिने यस्तो समय भएको भएर, घारीहरू हुने भएर जग्गा चाहिँ राम्ररी हेर्न पाउँदैन है साथीहरू। यो चाहिँ बाटो भयो हाम्रो लगभग 16देखि अहिले 16-17 किलो फिटको छ है। अनि यहाँ अब अहिलेलाई चाहिँ अब यो भनौँ न 20 फिटको पनि बनाउन सकिन्छ जस्तो कुराहरू गरेको छ। अनि यहाँ चाहिँ हाम्रो दाईको घर है, यहाँ हाम्रो छिमेकी दाईको घर हो। ल यो चाहिँ अनि यतापट्टि माथि चाहिँ उहाँको धनीको है, यो निलो जस्ताले देखेको घर चाहिँ जग्गा साहुको घर हो है। उहाँहरूले चाहिँ अब यस्तो भन्नुभएको छ, एक रोपनी के अरे, एक रोपनी लियो भने तपाईँहरूलाई 1,50,000 पर्छ होइन। त्यसपछि हाम्रो 2 रोपनी लिनुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ 1,20,000मा दिने कुरा गरेको छ है। यो जग्गाको म धनीको नम्बरै राखिदिन्छु, उहाँसँग सिधै फोन गरेर चाहिँ तपाईँले लिनु पनि सक्नुहुनेछ है। कमिसन समिसन खाला भन्ने छैन, तर तपाईँहरूलाई क्रस चेक गर्नु मन लाग्छ भने हाम्रो यहाँ लगनखेलमा छ, मालपोत, त्यहाँ गएर पनि तपाईँले यो जग्गामा लफडा छ कि छैन, के छ भनेर बुझ्नु पनि सक्नुहुन्छ। नभए कन्जेक्सन गाउँपालिकामा गएर पनि बुझ्न सक्नुहुनेछ है साथीहरू, त्यहाँ गएर पनि बुझ्नु होला नगरपालिकामा, वडामा।
हामी चाहिँ यो गोदावरी शिखरपा हुँदै आइपुग्यौँ है। यो लेले मन्दिरबाट हामी लगभग त्यही 5 किलोमिटर जति आएछौँ। टोटल हाम्रो रिङ रोडबाट चाहिँ बढी भयो 16 किलोमिटर छ है। यहाँनिर देख्न सक्नुहुनेछ यो चाहिँ हामी अहिले कन्जेक्सन गाउँपालिका होइन त दाइ, यो वडा नम्बर कति हो यहाँ चाहिँ?
वडा नम्बर 4।
यो पनि 4 रहेछ ल, वडा नम्बर 4 गाउँपालिका हो है साथीहरू। अब विकास हुँदैछ, यो बाटो यो 15-16 फिटको छ, अब पछि गएर 20 फिट पनि हुनसक्छ होइन। यो भनेको यस्तै हो है। अनि यहाँ हेर्न सक्नुहुन्छ किल्ला हाम्रो यो। अनि हाम्रो यो पूर्व दक्षिण मोडाको है एकदम राम्रो मिलेको छ, बाटै टच हो। यहाँ हाम्रो दाइसँग सल्लाह गर्नुहोस्, दाइको जग्गा हो। उहाँले चाहिँ 2 रोपनी लिनुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ 1.50 1.20मा दिने रे है। अनि 1 रोपनी चाहिँ काटेर लिनुहुन्छ भने 1.20मा दिने रे। जग्गाको चाहिँ हाम्रो यही छ, काटेर दियो भने 1.50।
काटेर दियो भने
यो लम्बाइ चाहिँ कति रे? 1.20, लम्बाइ 1.20।
1.20 छ सबै।
अनि हाम्रो यो फेस चाहिँ 87 है, 87 हो। अनि यो तल कति भन्नुभयो अरे?
तल 80।
80 फिट। अनि हाम्रो चाहिँ यसरी यो किलादेखि यसरी यो रुख छ नि, यो के भन्छ यसलाई, तितेपाती, यो तितेपाती बोटसम्म छ फेस है। यो सिमाना यतापट्टि देख्न सक्नुहुनेछ। बस्ती एकदम राम्रो छ है। काठमाडौँबाट धेरै छैन, काठमाडौँ रिङ रोडबाट हामी 16 किलोमिटर मात्रै हो। तपाईँहरू मिलाएर पनि लिन सक्नुहुन्छ, दाइसँग सल्लाह गर्नु न, उहाँको नम्बर हो। यसमा चाहिँ बिचौली सिचौली केही छैन हाम्रो है। उहाँसँग डाइरेक्ट सम्पर्क गरेर लिन सक्नुहुन्छ। यो चाहिँ सिमाना हो है साथीहरू, यो सिमाना भयो, यस्तो छ सिमाना। यहाँनिर बस्तीहरू छ, खानेपानी बाटो सबै। तपाईँलाई धेरै होइन, हामी 1 घन्टामा, तपाईँहरूलाई त अझ छिटो आउँछ होला है
हामीलाई पनि छिटो हुन्छ, आधा घन्टा।
बाइकमा, आधी घन्टामा आइपुग्छ बाइकमा है। फेरि आफ्नै पर्सनल गाडीमा आएको छौँ हामी, ट्याक्सी चढेर आएको छौँ है। मैले सबै तपाईँहरूलाई अघिदेखि बाटोदेखि देखाएको छ नि त। हामी चाहिँ आज चाहिँ भैँसीपाटीबाट आयो, तपाईँहरू चाहिँ यो चापागाउँ डोबाटोबाट आउनु न। अनि हाम्रो लोककान्तिपथ हाइवे चाहिँ यसरी जान्छौँ है हामी यहाँबाट हेटौँडा सर। अनि तपाईँले यहाँनिर हाम्रो ऊ पनि देख्न सक्नुहुन्छ, पाथिभरा मन्दिर, यो यहाँनिर पाथिभरा मन्दिर छ। यहाँबाट सिधै गयो भने तपाईँ काभ्रे पनि पुगिन्छ है, काभ्रे। अनि यो हाम्रो माथिको ठाउँको नाम के रे दाइ त्यो? भारदेउहरू होइन, कन्जेक्सन। अब हामी चाहिँ जाने यताबाटै हो है, अघि हामी यताबाट आयौँ, यता बाटो बन्द छ होला भनेर सोच्यौँ हामीले चाहिँ, यहाँ बाटो बिग्रिएछ भनेर आएको, सर्टकट त हुन्थ्यो यहाँबाट, तर हामी चाहिँ घुमेर आयौँ, लेले भएर आयौँ। लेले पनि जान सक्नुहुन्छ, यताबाट गयो भने लेले पुग्छ, यताबाट गयो भने हाम्रो चाहिँ टिका भैरव मन्दिर है। ल सबै भिडियोहरू हेर्नु होला अनि फलो गर्नुहोस् है। तपाईँहरूको पनि बेच्नु छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ है। सब्सक्राइब गर्न नबिर्सिनु, फलो गर्न नबिर्सिनु होला है। हाम्रो सबै के विकास हुँदैछ, राम्रो हुँदैछ, गाउँहरू छ है, धेरै पनि होइन, काठमाडौँबाट जम्मा 16 किलोमिटर भनेको के नै हो र, ललितपुरै भनौँ न, ललितपुर रिङ रोडबाट।
ल साथीहरू, हामी जग्गा हेरेर ओर्ल्यौँ है। यो चाहिँ हाम्रो बाटो भनौँ न, यहाँबाट पनि पुगिन्छ। यताबाट सिधै गयो भने हामी यो के भन्छ पाथिभरा मन्दिर पुग्छौँ है। हामी दाहिनेतिर मोड्यौँ भने यो जुन बाटोबाट, यो भर्खर बनेको बाटो है साथी, यो बजेट निस्केर यो वर्ष मात्र बनेको। अब यो बाटो यसरी नै पुरै उहाँ हाम्रो के भन्नु यो लेले सेले होइन, यो अब टिका भैरव सबमा आउँछ भनेको छ है। बाटोहरू एकदम क्लियर कट छ। यो यसरी हेर्नु न, यहाँ बस्तीहरू पनि एकदम राम्रो छ होइन, ठाउँ एरिया राम्रो छ। यहाँ अब हामी काठमाडौँमा बस्दा 20 वर्ष बाँच्छौँ भने यहाँ चाहिँ 25 वर्ष पनि बाँच्छौँ। अनि यो घर, यो देख्नुभएको घर चाहिँ 30 लाख हो। यसको लागि मैले छुट्टै भिडियो बनाएको छु है। फलो गर्न नबिर्सिनु है साथीहरू, फलो गर्न नबिर्सिनुहोस्। 8 आनामा बनेको घर हो है, एकदम राम्रो छ है। अनि यो जग्गाहरू देखाइरहेको मैले पारिबाट खिचिदिउँ भनेर खिच्नु खोजेको भएन है। ल फलो गर्न नबिर्सिनु। ल हेर्न सक्नुहुन्छ यो यत्रो ठुलो बाटो छ है साथीहरू। यहाँबाट हामी कहाँ पुग्छौँ भन्दा हेटौँडा, सिधै हेटौँडा पुग्छौँ। बाटोहरू एकदम राम्रो छ है, जानु होला। तपाईँको बाइकमा गयो भने त्यही आधी घन्टा लाग्ला कि 45 मिनट आधी घन्टा। हामीलाई चाहिँ अलि धेरै समय लाग्यो किनकि हाम्रो अगाडि अगाडि ट्रकहरू थियो है, त्यही भएर धेरै समय लाग्यो। फलो गर्न नबिर्सिनुहोस् है साथीहरू। अर्को भिडियोमा भेटौँला। हस्, नमस्ते।